पटक उल्लङ्घन गरेको छ। त्यो के को लागि गर्यो भनेर गहिरिएर हेर्दाखेरि मुकुमलुङमा एउटा व्यापारीलाई पैसा कमाउनका निम्ति उसलाई केबल कार बनाउन दिनको लागि यो संविधानको अहिले सरकारमा रहेका प्रमुख दल र त्यसको नेतृत्वले सरकारमा बसेर सरकारको नाजायज फाइदा उठाइरहेको छ र सिङ्गो संविधानलाई उल्लङ्घन गर्ने, संविधानको धज्जिया उडाउने काम गरेका छन् र त्यो आन्दोलनमा सारिक भएका एउटा न्यायप्रेमी जनताहरूलाई बर्बरतापूर्ण दमन गरेर भए पनि त्यहाँ केबल कार निर्माण गर्ने एउटा व्यापारीको स्वार्थको लागि राज्य शक्तिको दुरुपयोग गरेको, योभन्दा कमिसनको खेलमा लागेर योभन्दा राज्य नाङ्गो नाच नाचेको सायद दक्षिण एसियामै यो नेपाल नै त्यस्तो पहिलो राष्ट्र हुनसक्छ। उद्घोषकज्यू, हाम्रो मुकुमलुङ आन्दोलनको क्रममा घाइते हुनुभएका आदरणीय योद्धा भाइहरू, उहाँहरूलाई सम्मान र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। उहाँहरूको सम्मानको निम्ति राखिएको यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएको आदरणीय दाई नेता हाम्रो डेकेन्द्र थेगिमज्यू र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन दाई र हाम्रो नेपाल जनमुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष भक्त खेबाङ दाई, उपमहासचिव लासिम पालुङ्गा लगायत अन्य उपस्थित सम्पूर्ण नेतागणहरू, यहाँहरू सबैलाई र साथै यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित पहिचानवादी आफ्नो आत्मसम्मान र गौरवलाई बचाउने एउटा यो महान अभियानमा सारिक हुनुभएका आम न्यायप्रेमी जनसमुदायहरू, यहाँहरू सबैलाई म एकमुष्ट जय मुकुमलुङको क्रान्तिकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले मुकुमलुङ आन्दोलनलाई विगत केही वर्षदेखि नजिकबाट निहालिरहेका छौँ र त्यही आन्दोलनकै क्रममा त्यो क्षेत्रमा म आफै पनि गएको थिएँ र दुई तिनवटा झडपहरू हामीले नजिकबाट निहालेर हेऱ्यौँ। त्यो अत्यन्तै निन्दनीय प्रकारको थियो। त्यसमा पनि तपाईँको ताप्लेजुङ जुन राति 10 गतेको दिन जुन राज्यले सम्पूर्ण जिल्लामा केन्द्रित भएका फोर्सहरू प्रयोग गरेर जसरी निर्ममतापूर्वक त्यहाँ दमन गर्ने काम भएको छ, वास्तवमा त्यसको जति भर्त्सना गरे पनि त्यो कमै हुनेछ। वास्तवमा एउटा देशको संविधानलाई, जुन संविधान एउटा संविधान सभाबाट बनेको संविधान हो, त्यो संविधानलाई राज्यले पटक पटक उल्लङ्घन गरेको छ। त्यो के को लागि गर्यो भनेर गहिरिएर हेर्दाखेरि मुकुमलुङमा एउटा व्यापारीलाई पैसा कमाउनका निम्ति उसलाई केबल कार बनाउन दिनको लागि यो संविधानको अहिले सरकारमा रहेका प्रमुख दल र त्यसको नेतृत्वले सरकारमा बसेर सरकारको नाजायज फाइदा उठाइरहेको छ र सिङ्गो संविधानलाई उल्लङ्घन गर्ने, संविधानको धज्जिया उडाउने काम गरेका छन् र त्यो आन्दोलनमा सारिक भएका एउटा न्यायप्रेमी जनताहरूलाई बर्बरतापूर्ण दमन गरेर भए पनि त्यहाँ केबल कार निर्माण गर्ने एउटा व्यापारीको स्वार्थको लागि राज्य शक्तिको दुरुपयोग गरेको, योभन्दा कमिसनको खेलमा लागेर योभन्दा राज्य नाङ्गो नाच नाचेको सायद दक्षिण एसियामै यो नेपाल नै त्यस्तो पहिलो राष्ट्र हुनसक्छ, देश हुनसक्छ। आज यो परिस्थितिसम्म आइसक्दाखेरि पनि आज पनि राज्य पछाडि हट्ने पक्षमा छैन। आन्दोलनकारीहरूलाई 18-18 दिनसम्म थुनेर राखियो, उनीहरूलाई बिना स्वार्थ रिहा गरिएन भनेपछि राज्य आज पनि एउटा यो आन्दोलनलाई मुकुमलुङ माथि थप दमन गर्ने तयारीमा राज्य जुटिरहेको छ। आन्दोलनकर्मीहरूलाई थप दमन गर्ने तयारीमा जुटिरहेको छ। हामीले अब सहजै विश्लेषण के गर्न सक्छौँ भने वास्तवमा चन्द्र ढकाल भन्ने एउटा व्यापारी त्यहाँ केबल कार लगाएर मुकुमलुङमा दुई पैसा कमाउनको लागि मात्रै ऊ आएको होइन। त्यो 200-300 वर्षदेखिको राज्यको जुन एउटा उपनिवेशकारी नीति छ, गोर्खाली साम्राज्यवाद भनेर हामीले निरन्तर भन्ने गरेका छौँ, त्यही साम्राज्यवादी नीति अन्तर्गत यहाँको इतिहासहरू लिम्बू याक्थुङ जातिको सांस्कृतिक महत्त्व राख्ने थात थलोहरूलाई तहस नहस पार्न राज्य अगाडि आएको छ, एउटा व्यापारीको भेषमा अगाडि आएको छ। यसलाई हामीले पहिचान गर्न सक्नु पर्दछ। त्यसैले अब यो देशको आदिवासीहरूसँग दुईटा विकल्प छ, कि त यिनीहरूसँग हामीले आत्मसमर्पण गरेर चुपचाप बस्नु पर्यो, या त यसको विरुद्ध लाखौं करोडौंको संख्यामा सडकमा आएर प्रतिरोधमा उत्रिन सक्ने हिम्मत गर्नु पर्यो। हामीले हाम्रो मानसिकतालाई यति बलियो बनाएर अगाडि बढ्नु आवश्यक छ कि यो राज्य सत्ता जो अहिले जुन हामीले देखिरहेका छौँ, यो राज्य सत्ता भनेको सखुवाको काठमा लागेको त्यो धमिरा जस्तो भएको छ। त्यो धमिराले खोक्रो पारिसकेको छ, योसँग केही छैन। 10 जना मान्छे भेला भएर विरोध गर्यो भने हतोत्साहित मानसिकताको कारण सिधै जनताको छातीमा गोली हान्न यो अगाडि आउँछ। त्यसैले गर्दाखेरि यो यस्तो हतोत्साहित र यति कमजोर भएको छ, यो सत्ताको विरुद्ध आदिवासीहरूले एउटा ऐतिहासिक सङ्घर्ष गर्नु आवश्यक छ। 200-300 वर्षदेखि जुन हामीले आन्तरिक उपनिवेशको वादको विरुद्ध लडिरहेका छौँ, त्यो लडाइँलाई एउटा टुङ्गोमा पुर्याउने समय आएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी हतोत्साहित हुनु आवश्यक छैन। हामी अझै मजबुत भएर, एकताबद्ध भएर यो सत्ताको विरुद्ध हामीले लड्नु छ र त्यसमा हामी सफल हुनेछौँ। एउटा भियतनामी नागरिकले अमेरिका साम्राज्यवादको विरुद्ध सङ्घर्ष गर्नु सक्छ भने जसले संसारको हरेक कुनामा गएर लड्ने, एउटा गौरवको इतिहास निर्माण गर्ने, बहादुरको इतिहास निर्माण गर्ने त्यस्तो जातिको सन्तानहरू हामी आज आफ्नै भूमिमाथि 200-300 वर्षदेखि निरन्तर अपमान खेप्नु परिरहेको छ। यसलाई अब टुङ्गो लगाउने समय आएको छ र यसमा हामीले जित्नुपर्ने समय आएको छ। आज भ्रष्टाचारले गर्दाखेरि देश खोक्रो र नाङ्गो बनाएको छ। लाखौंको संख्यामा युवाहरू विदेश पलायन भइरहेको छ। देशलाई त्यो अवस्थामा पुर्याएको यो सत्तालाई थोरै पनि आत्मग्लानि छैन। आज यस्तो ऐतिहासिक क्षेत्रहरू जहाँ चाहिँ एउटा सिङ्गो लिम्बू समुदायहरूको, आदिवासीहरूको एउटा आस्थाको केन्द्रलाई भत्काउनको निम्ति एउटा सिङ्गो राज्य एउटा व्यापारीको पक्षमा लागेर जनतामाथि निर्मम दमन गरिरहेको छ। योभन्दा दुःख लाग्दो अरू के हुन सक्छ नेपाली जनताको लागि? के हामीले गणतन्त्र, संघीयता र लोकतन्त्रको लागि यसैको लागि लडेका थियौँ? यसैको लागि हाम्रा हिजोका शहीदहरू यसैको लागि बलिदान दिएका थिए? यस्तै सत्ताको हामीले कल्पना गरेका थियौँ? त्यसले गर्दाखेरि यसको जवाफ हामीले माग्ने समय आएको छ र हामीले एउटा ऐतिहासिक एउटा लडाइँ यो देशका आदिवासीहरूले लड्नैपर्छ र त्यसको निम्ति हामी सङ्गठित हौँ र एकीकृत भएर त्यो लडाइँमा हामी लामबन्द भएर अगाडि जाउँ। मुकुमलुङ भनेको एउटा सामान्य विषय मात्रै अब बन्न थालेको छ, किनकि यो देशको आदिवासीहरू, सिङ्गो आदिवासीहरू एउटा उपनिवेशको त्यो चरम अवस्थामा, त्यो दमनको त्यो चरम अवस्थामा छौँ हामी। हामीले एउटा यो सत्तालाई पूर्ण रूपले परास्त नगरेसम्म नगरे हाम्रो अस्तित्व नै भोलिको दिनमा समाप्त हुने स्थानमा या समाप्त हुने अवस्थामा हामी आइपुगेका छौँ। यो विषयलाई हामीले निकै गहिरेर हेर्नु आवश्यक छ। त्यसैले यहाँ हाम्रो धेरै नेता नेतृत्व अग्रज यहाँ दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि सोच्ने समय आएको छ। अब आन्दोलनलाई हामीले अझै मजबुत र एकीकृत रूपले अगाडि बढाउने त्यसको राजनीतिक कार्यदिशाहरू, विचारहरू के हुन सक्छ भनेर। र म यही भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।